साथी हो, म जीवन लिम्बू। आज म चट्ट लगाएर ठुलो खसी पकाउनु गइरहेको छु। ठुलो खसी अब हल्का भुटेर यसलाई राखिराख्ने अनि पछि चाहिँ खाने भनेर अहिले बनाउनु गइरहेको छु। त्यो चाहिँ अब ठुलो खसी भन्नाले अब सिधै भन्दाखेरि भैँसी, राँगा, गोरु जे भने पनि त्यसलाई चाहिँ प्रब्लम हुँदैन। ल, हामीसँग ठुलो खसीमा यो मैले 1 केजी अलिक धेरै ल्याएको छु, 1 केजी 1 पाउ ल्याएको छु। अब यसलाई म बनाउनु जान्छु। अब अहिले त्योभन्दा पहिले त यो अलिक ठुलो भएर यसलाई टुक्राउनु पर्नेछ। यो खसीलाई टुक्राउनुभन्दा अगाडि चाहिँ यो हामीसँग यस्तो हुन्छ है, यो धार लगाउने हो। यसलाई चाहिँ धार म यसरी लगाउँछु। यो चाहिँ अब लागोस् लाग्नुहोस् भनेर छुरी चाहिँ लाग्नुहोस्, किनकि हतियार भनेको जे कुरा पनि लाग्ने हुन्छ। बन्दुकमा गोली भएन भने त्यो हतियारको मतलबै हुँदैन होइन, त्यसले केही गर्न सक्दैन। अनि त्यस्तै खुकुरीमा धार भएन भने त्यसको कामै छैन। अनि चक्कुमा पनि धार भएन भने त्यसको मतलब हुँदैन। त्यसो भएर यसलाई मैले धार रेडी गरेँ। यो हाम्रो धार अब रेडी भयो। ल साथीहरू, अब यसलाई म टुक्राउनु गइरहेको छु। यसलाई टुक्राउँछु मासुहरू। यो लामो लामो भएको हुनाले यसलाई टुक्राउनुपर्छ, टुक्राएको राम्रो। यत्तिको पिस गरेपछि चाहिँ हाम्रो ठिक हुन्छ। अनि हाम्रो जब अलिक धार नलाग्ने जस्तो भयो भने फेरि यसलाई एकपल्ट यसरी रगट्नु पर्ने हुन्छ। अब यो छुरी लाग्ने भयो, एक नम्बर भयो। यो चाहिँ भागमा काटेको यो हो, लेक हो, त्यही भएर सबै थोक मिसिएको हुन्छ है यसमा। यो चाहिँ अब सिधै कुरा गर्दाखेरि टिबीको दबाई, अब तपाईँलाई अब यो भनेर भन्नु अलिक गाह्रो हुन्छ, ठुलो ठुलो खसी हो र यो टिबीको दबाई। टिबीको दबाईमा तपाईँले देख्नु भने यो बोसो है, तपाईँले क्यामेरामा देखाएँ, यो बोसो। टिबीको दबाईको जुन मासु चाहिँ पहिले यस्तो रातो हुन्छ है, रातो पहेँलो, रातो र पहेँलो पहेँलो हुन्छ यो टिबीको दबाईको मासु। साथीहरू, अब अन्तिम फाइनल हुनुबाट त मासु ढुट्याउनु लाग्यो। ल, मैले मासु ढुट्याएँ। यो मासु है, यो मासु ढुटिसक्यो। अब यसलाई पकाउने रेडी गर्छु है त म। अब हामीले त्यो अघि मटन हेरिहाल्यौँ होइन। अब यसको लागि हामीलाई चाहिने यो त उयोहरूमा चाहिँ मसलाहरूमा कडी पत्ता मेन भनेको मैले अब यसलाई जुन आफ्नै अर्ग्यानिकले गरेँ। यो हाम्रो दुईवटा टमाटर होइन, जति क्वान्टिटी हुन्छ कति पक्को कति खाने त्यसमा। अनि हाम्रो एउटा प्याज भयो कि। अनि म चाहिँ अब धेरै पिरो नखाने भएको हुनाले त्यो 3-4वटा खोर्सानी। अब यसलाई म तपाईँलाई काटेर देखाउँछु है त, यसलाई काटेर देखाउँछु। यो हाम्रो पहिले खोर्सानी काट्छु किनकि भरे पिरो हुन्छ। यसलाई जहिले नै काट्दाखेरि चाहिँ अब हामीले यसरी यसलाई चाहिँ मजाले पसोस् भन्नु लागि चाहिँ यसरी यसलाई चाहिँ दुई फ्याक्रा दुई चिरा, यसरी दुई चिरा गरेर, यसरी दुई चिरा गरेर हामी राख्यौँ यसलाई दुई चिरा। दुई चिरा गरेपछि मजाले पिरो हुन्छ। जब पाउडर बनाएर हाल्न सकिन्छ पिसेर, तर पिसेर राम्रो हुँदैन। अब यो भएपछि हाम्रो यो प्याजलाई पहिले बिचमा अनि मजाले यो हाम्रो प्याजको क्वान्टिटी भयो। अब यसलाई त मैले अलिक धेरै सालन बनाउनु पर्यो भनेर ग्रेभी बनाउनु पऱ्यो भनेर मैले गरेको। अब यसमा यो एक ठाउँ भयो, हाम्रो यो प्याजको क्वान्टिटी भयो, प्याज भयो, यो टमाटरलाई बिचमा काटेर यो तपाईँ देख्नुहुन्छ नि बिचको भएको यो सेतो, यो चाहिँ नखाने भन्छन् है। अब क्यान्सर हुन्छ भन्छन्, अब त्यो त तथ्य केही पनि छैन, त्यही पनि यसलाई किन खानु र सबै अब मल लगाएर चाहिँ यसमै आउँछ अरे, त्यो भिटामिन त्यहाँबाट जान्छ अरे, भिटामिन मतलब उसको मलमा आउने सामान सबै यहाँ बस्छ अरे कि। त्यही भएर यसलाई पनि अब म चाहिँ ग्रेभी बनाउने तरिकाले गर्दा चाहिँ यसलाई चाहिँ अलिक यो यसरी काटेको टमाटर धेरै यसलाई खाँदैन, यसलाई साइडमा राखौँ। अनि यसलाई पनि सेम कन्डिसन, यसको पनि यहीँ सही हाम्रो निकाल्नुभयो, यसलाई पनि निकाल्नुपर्छ यसरी गरेर काटेर निकालिदिउँ, यो निक्लिगयो। यसलाई पनि हामी प्लेटमा साइडमा राख्छौँ। यसलाई पनि यो हाम्रो खोर्सानी अलिकति साइडमा राखौँ पहिले, यो पिरो न पिरो छ, यसलाई अब किनकि हामीले सँगै पकाउने हुनाले यसलाई साइडमा राखौँ, यसरी साइडमा राख्यौँ यसलाई। यसो झोल पनि हाल्दै किन फ्याँक्नु होइन, यो झोल पनि यसो गऱ्यो। अनि हाम्रो कडी पत्ता भयो, यो कडी पत्तालाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि यसको बिचमा यसरी यसो काटेर तर सानो सानो टुक्रा पारेर, ठुलो टुक्रा पार्नु राम्रो होइन, ठुलो राम्रो छैन, त्यही भएर यसलाई सानो बनायौँ यसरी। अब यो हाम्रोलाई पनि यही मुख्य त मसला हो नि त, मसलामा यसरी ट्याक्क एड गरेर हाम्रो हेर्नुभयो यो हाम्रो खोर्सानी भयो, टमाटर भयो, प्याज भयो, अनि यो हाम्रो कडी पत्ता यसले चाहिँ सेन्ट ल्याउने काम गर्छ यसले चाहिँ। अब यो मसला रेडी भयो। अनि हामीसँग यो विभिन्न थरीको मसलाहरू छ। यो हाम्रो यो भइगयो मेथी भयो, यो हाम्रो जिरा पाउडर भयो, अनि यो भयो हाम्रो यो अदुवा पाउडर, अनि यो हाम्रो जिरा भइगयो डाइरेक्ट जिरा, अनि यो भनेको चाहिँ हाम्रो यो ज्वानो होइन, हाम्रो यो धुलो खोर्सानी, अनि मैले पिनेको धुलो खोर्सानी मिसिनमा मिलमा लगेर पिनेको, अनि सबै आइटममा हामी यहीँ छ हाम्रो यो आइटममा हामी एकछिनमा यसलाई एड गर्छौँ। साथै मैले फ्राई गर्छु, तपाईँलाई अघि भनिगएँ। हेर्नुहोस् यो कम्तीमा क्वान्टिटी तेल लगभग हाम्रो यो 300 ml तेल होला। अब यसलाई म तताउँदैछु, तताएर म अहिलेको तपाईँहरूलाई म फ्राई गरेर देखाउँछु। माथि फ्राई आज फ्राई मात्रै गर्नुपर्ने, भरे खानु पनि पर्ने। अब फ्राई चाहिँ अहिले त्यसलाई फ्राई गरेर, किनकि म एक्लै भएको हुनाले मैले यसलाई फ्राई गर्नुपर्ने हुन्छ र एक्लै खानुपर्ने हुन्छ। र साथीहरू मेरो अब तेल तातियो होइन, अब मैले तेलमा हाल्नुपर्ने हुन्छ यही मासु। तपाईँहरूलाई म हालेर देखाउँछु है त। ल हेर्नु त ट्याक्कसँगले यसो गरेर यसलाई यसो गरेपछि तर हेर्नु त क्या दामी भएको है, लट्ट गरेर जोगेर आँखामा र हातमा लाग्यो भने छाला प्लिक्कै बाहिर हुन्छ। त्यही भएर यसो जोगेर है। अब यसलाई चाहिँ सट्टसँगले अब यसलाई चाहिँ म तेलमा, यो तेल हो है, यसलाई अब यो अलिक सुक्खा बनाउँदाखेरि अलिक कम्ती हुन्छ, अहिले चाहिँ यसो गरिरहेको हेर्नुहोस् त। अब यसलाई बिस्तारै यो सुक्दै गएपछि यो हाम्रो तेल देखिन्छ। अब अहिले चाहिँ धेरै मासु देखियो, एक कम्ती नै पो देखिएछ त हौ। लु साथी हो हेर्नु त ल, अब यसले चाहिँ अलिक कलर फेर है, अघि रातै थियो, अब अहिले यो सेतो ब्राउन हुँदै हुँदै जान्छ, भरे पुरा ब्राउन भइसकेपछि चाहिँ यो तपाईँलाई म देखाउँछु। ब्राउन भएपछि चाहिँ यसको अलिकति पाकेको महसुस हुन्छ। साथी यो चाहिँ अब पानी निक्लिँदैछ कि यो मासुबाट। अब यो चाहिँ अब भरे अलिकति पानी सुक्दै गएपछि यो चाहिँ सबै कक्रक्क हुन थाल्छ। अहिले चाहिँ पानी निक्लिँदैछ, हल्लिने त प्लक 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 गर्दै। ल साथीहरू यो चाहिँ अब मेरो फ्राई मासु रातो भइसक्यो, हेर्नुमा देख्नुभयो अब कति पाकिसकेको छ यो। अब 80% पाकिसक्यो है यसलाई, अब 20% पाकेपछि यसलाई म निकाल्छु। ल साथी हो हेर्नुभयो तपाईँहरूले, फाइनली मेरो मासु रातो भएको छ। अब यो मासुलाई चट्ट निकाल्ने हो, निकाल्दा बेला चाहिँ बोइममा राख्नुपर्छ यसो, यसलाई चाहिँ अलिक सेलाएर, किन भन्दाखेरि यत्तिकै राख्यो भने त बोइम पग्लिन्छ। अब यसलाई सेलाएर राख्ने है।
ल साथीहरू, यो मासु रातो भयो। अब यसलाई अलिकति पकाउँछु र यसलाई सेलाउँछु भने है त। साथी हो, अब यसलाई मैले अब अघि मैले तपाईँलाई भनेकै म फ्राई गर्छु, अलिकति खान्छु भनेर। त्यही भएर अघिको चाहिँ मैले यो गरेर राखेको थिएँ। सो अब त्यो चाहिँ बयममा यो चाहिँ पकाएर खाने मैले। यसको लागि मैले तेल लिनँ, किन अघि मैले फ्राई गरेको थिएँ। तेल यति भयो, हाम्रो यो तेल हो, अघि हामीले मासु फ्राई गरेको। अब यसलाई अलिक तातिएको छ। हामीले अब के गर्नुहुन्छ, यसलाई मिठोको लागि चाहिँ यस्तोसँगले म पहिले मेथी लिन्छु। मेथी मैले मेथी अलिकति लिएँ। मेथी हेर्नुभयो, यसलाई हल्का पड्काएँ मेथीलाई पनि यसको ठाउँमा राखिदिन्छु। अलिकति मैले हाम्रो जिरा हो, जिरा यो जिरा हो, यसलाई मैले जिरा क्वान्टिटी नै यति, यो पनि भयो हाम्रो। यति गरेपछि हामीले अब यसलाई हाम्रो मसलाहरू छ यहाँ, मसलाहरू हाल्नुपर्ने हुन्छ। सबैभन्दा अगाडि मसलाहरूमा हामीले खोर्सानी हाल्नुपर्ने हुन्छ। ट्याट टट्ट पड्काउनु पर्ने हुन्छ। सबै हात हो भन्ने हातमा लाग्यो। अब यसलाई यसो गरेर हामीले खोर्सानीलाई रातो रातो बनाउनु पर्ने हुन्छ यसलाई। अब यति गरेपछि हामीले के हाल्नुपर्छ भन्दा अहिले यसलाई यता साइडमा राखौँ। हामीले हाल्नुपर्ने हुन्छ प्याज। अघि हामीले काटेको प्याज तपाईँलाई दिएको थिएँ मैले। प्याजहरू हाल्यौँ हामीले प्याज। यसलाई प्याजलाई यसो गरेर यो प्याज पनि रातो रातो हुनुपर्छ। तर अब हामी बेसार हाल्छौँ। यो हाम्रो हुँदैछ। मैले बेसार पनि ल धेरै हाल्नु भएन, पानी लाग्छ। अब यसलाई बेसारलाई पनि घोलिदिउँ। बेसार मिक्सिङ भयो। राम्रो तेल भयो जस्तो लागेन, अलिक थोरै मैले क्वान्टिटी तेलको बढाएँ। प्याजले तेल खाए जस्तो लाग्यो, त्यही भएर यसलाई अलिकति तेलको क्वान्टिटी बढाएको। हामीले यति गर्दा गर्दै हामीले यो मसलाको लागि यो पनि हाल्यौँ, कडी पत्ता। कडी पत्ता यसले चाहिँ सेन्ट छोड्ने काम गर्छ, सेन्ट दिने काम गर्छ। यसले सेन्ट दिने काम गर्छ। अब यसले हामीलाई एकछिन 4-5 सेकेन्ड छोपिदिउँ न। ल हाम्रो कडी पत्ता पनि रेडी भयो। अब अहिले अब यसो गरेपछि हामीले टमाटरको पालो, टमाटरलाई पनि मिलाउनु यसरी। अब यसमा हामीले अब धनियाँ पाउडरहरू के के पाउडरहरू छ, पाउडर पनि हालौँ।
हाम्रो यो पाउडर, अदुवा पाउडर। धेरै मसलाहरू मिठो हुँदैन, तर जे पनि जस ठिक्कले हाल्नुपर्ने हुन्छ। यो हाम्रो दालचिनीको पाउडर, यो चाहिँ मैले आफै पिसेको, यो हामीले आफै नै मिलमा लगेर मिक्सचर गरेको यो यिनीहरू सबै। अब यति गरेपछि हामीले अलिकति खोर्सानीको धुलो पनि हाल्नुपर्ने हुन्छ। त्यो चाहिँ कस्तो भन्दाखेरि खोर्सानी धुलो हुन्छ, अघि नै हामीले खोर्सानीले त्यसलाई तयार त पारिसक्यौँ, त्यही पनि अलिकति हाल्दाखेरि चाहिँ राम्रो हो कि भन्ने चाहिँ मेरो एउटा धारणाले मात्रै मैले हाल्नु खोजेको, नहाल्दा पनि फरक चाहिँ पर्दैन। यो खोर्सानी पाउडर यो चाहिँ आफै पिसेको मैले, धेरै नहाल्ने, यति हाल्छु ल यति। अब यसलाई राख्नुहोस्, टुङ्गोमा राख्नुपर्छ, भरे झऱ्यो भने सब पोखिन्छ। अब यसलाई राम्ररी घोल्यो एकपल्ट। त्यसपछि अब हामीले यसको लागि के नुन, मेन भनेको नुनै हुन्छ, नुन हाल्नु पऱ्यो। तपाईँ कति खानुहुन्छ त्यो हिसाबले। म चाहिँ अब यो नुन अलिकति यति हालेँ, भरे नपुगे बरुभन्दा थपौँला। एक नम्बर जो स्वाद आउँछ। अब यसलाई हामीले ट्याक्कै धेरै होइन, 10-12 सेकेन्ड छोपिदिउँ। 10-12 सेकेन्ड यसलाई छोपिदिएँ। 10-12 सेकेन्ड पछाडि साथी यस्तो भयो। अब यो चाहिँ टमाटर, यो हाम्रो पहाडको टमाटर है, कताको यो अलिक यो मजाले पाक्दैन, अनि यसलाई चाहिँ एकछिन लतत बनाएर यो चाहिँ यसको छाला छिल्का निक्लिने गरी पकाउनुपर्छ। यसलाई चाहिँ यसको छाला छिल्का यति गरेर यो मिठो हुँदैन, अझै यसलाई लतत बनाउनुपर्छ। जस्तो सस बनाइन्छ नि हो त्यसरी सस बनाएपछि अब ससलाई धेरै पकाउनु पर्ने हुन्छ नि त, यसरी नै यसलाई पकाउनु पर्ने हुन्छ। साथीहरू फाइनली यो पितितिति उम्ल्यो होइन, यो भयो। अब यसलाई क्वान्टिटी म कति मलाई चाहिन्छ त्यो मात्रै राख्छु, अरू चाहिँ म बयममा हाल्छु। मलाई यति चाहिने हुनाले, यति पनि यति चाहिने हुनाले मैले यति गरेँ, अरू चाहिँ म बयममा राख्छु। यति छ, अब यो चाहिँ बयममा राख्छु यसलाई चाहिँ। अब यसलाई चाहिँ एकछिन मैले यसलाई चलाउनु पर्यो यसरी, किनकि अब यसमा त चलाएपछि त मसला पस्छ नि त भित्र, मसला पस्न चाहिँ यसलाई चलाउनै पर्ने हुन्छ अरे। अब यति गरेपछि यो मसला पस्छ भित्र, यत्तिकै राखेर हुँदैन, फेरि चलाएपछि यसलाई यसो गऱ्यो, यसो गऱ्यो, यसो गऱ्यो यसलाई, अनि यसलाई चाहिँ अब तपाईँको एकछिन हामीले छोपिदिनु पर्ने हुन्छ। छोपेपछि केही मिनट एक लगभग 40 सेकेन्ड पछाडि यसलाई निकाल्नु पर्ने हुन्छ। ल साथीहरू फाइनली मेरो मासु रेडी भयो। अब तपाईँलाई म खाएर देखाउँछु। अहिले हङकङ तातो छ, अहिले खान्न, तर एकछिनमा खाएर देखाउँछु है त। जाँडै जाँड साथी, यो जाँड जाँडै कोदो, प्योर कोदो, कोदोको जाँड। यसलाई जति चाहिन्छ उति छान्नुपर्ने हुन्छ होइन। अब यसलाई पानी मैले लिएँ, मलाई पुग्ने गरी छान्नु मात्रै है मैले। ल अब धेरै गर्दिनँ, यो मेरो चाहिँ पानी ज्यादा छैन, कति छ भन्दाखेरि यस मलाई चाहिँ पुग्नु छ। यसलाई चाहिँ यसको झोला चाहिन्छ अनि यसो सघाउँछ। यो चाहिँ तोङ्बा है, प्योर कोदो तोङ्बा, तर त्यो तोङ्बाको यति साह्रो त होइन, यो मधिसे कोदो होला, त्यही भएर यति साह्रो निक्लिन्छ जस्तो त लागेन, त्यही पनि निक्लिन्छ पर्ने हो। अब यो पहाडे कोदो भने चाहिँ सरर पहेँलो हुन्छ, यो मधिसे कोदो चाहिँ पहेँलो त पहेँलो, अलिअलि त्यो जाँड देखिन्छ मात्रै, धेरै देखिँदैन। तपाईँको यो एक पानी दुई पानीदेखि सकिन्छ तातो पानी हाल्यो भने, तर पहाडे कोदो 3 पानी 4सम्म, 4 पानी तान्दाखेरिसम्म पनि सकिँदैन। तर यो चाहिँ सकिने कोदो हो।
यो छाने नै यसरी यो छान्ने। यो कोदो त हेरेर त तोरीको गेडाभन्दा सानो छ, तेरी नझाक्ने। यसरी छान्नुपर्छ, हेर्नु यसरी गरेर होइन। छप्पनी हराइगयो, छप्पन छान्दा नि त्यो ढिलो हो, त्यही भएर अब यो भयो होला फाइनली। यति नै जति गऱ्यो यति नै हो। अब यसलाई मजाले निचोरेर आन्द्रा बुढी कुकुरले आँखामा तरकारी भने चाहिँ सुँगुरलाई, यो चाहिँ यो छोक्रा चाहिँ सुँगुरलाई। अब तपाईँलाई म देखाउँछु कस्तो भयो भनेर। हेर्नुहोस् यसो छ। अब तपाईँलाई पछाडिबाट देखाउँछु म। ए यस्तो छ अब होइन, यो पिप जस्तो छ, यसलाई चट्टसँगले बनाउनुपर्छ खाने। अब ल साथी हो, अब रेडी भयो होइन जम्मै कुरा। यो मेरो सब्जी भएको अहिलेको चखना इस, यो बोटुको यसमा हाल्छु। अनि मेरो यो जाँड, अनि यो मेरो बियर खाने गिलास। यसो गरेपछि ल दुई गिलास भन्नुहोस्, ल मात्ति नै पऱ्यो। यो भयो। अनि यो मेरो चाहिँ अब चखना, यति चाहिँ खान्छु बियर। यो चाहिँ अब कतिखेर खानु मन लाग्छ त्यतिखेर खान्छु। ल यता राखेँ, के भन्न होला। अनि चाहिँ मेरो चखना भयो, जाँड भयो, टिस्यु जाँड यति उब्रियो, चम्चा लिएँ। अब यसो गर्नु कि छोटो दुई चम्पु। ल साथी हो, अब मैले त थालेँ। यो मिठो मिठो भिन्न तरिकाको मिठो छ, एकदम मिठो छ। तपाईँलाई अब छेउमा भए त हुन्थ्यो। ल सबै तपाईँले खानु खानु थाहा छैन, तर म चाहिँ सबैलाई चेस। धरानमा गर्मी छ कि, तर जाँड खाँदा सर तोङ्बाकै फेरि सर भित्रबाट आउँछ यो मासु। तपाईँलाई नि एक चोक्टा खाएँ। अरूले आफ्नो प्रशंसा नगर्नु भन्छन् है, तर ठुलो खसी होला भएर होला कि चाहिँदो भन्दा मिठो बन्छ। यो तपाईँले पनि बनाउनु होला ठुलो खसीमा। अब राँगा पनि पर्छ, तपाईँले त्यो पनि खान सक्नुहुन्छ। यो चाहिँ अब टिबीको दबाई मैले तपाईँलाई भनिगएँ, टिबीको दबाई हो। अनि यो टिबीको दबाईसँग हुन्छ भने अब बियर भए झन् राम्रो। अब बियर चाहिँ मलाई अब अलि खान मन लागेर मैले बियर खाइनँ। अनि तर बियरको साटोमा प्योर कोदोको जाँड, कोदोको तोङ्बा हो, तर यसलाई मैले छाना खाएको, तोङ्बा नखाएको। र प्योरमा तपाईँहरूले पनि एकपल्ट ट्राई गर्नु होला, साथीहरूले पनि सबैले ट्राई बनाएर खानु होला। मेरो भ्लग कस्तो लाग्यो कमेन्ट गर्नुहोस् र सब्सक्राइब पनि गरिदिनु होला। एउटा रमाइलो इन्जोय हो, तपाईँलाई देखाएको मैले यस्तो हो मात्रै हो भनेर। र यसलाई चाहिँ कसैलाई पनि पिर मार्का चाहिँ नपरोस्, कसैलाई पनि यसमा यो मेरो भिडियो नराम्रो नहोस्, तर चाहिँ एउटा मात्रै इन्जोय र एउटा इन्जोय मात्रै बनाएको भिडियो हो। सबैले हेरिदिनु भयो, धन्यवाद, thank you, नमस्कार।